दार्जीलिङमा आज अनित थापाको अगुवाईमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी गठन भएको समारोहलाई यता कालेबुङमा पनि पार्टीको कालेबुङ जिल्ला एकाइले धुमधामका साथ स्थापना दिवस समारोह आयोजित गर्यो। पुरानो आईपी पार्क परिसर स्थित पार्टी कार्यालय प्रांगणमा यस दिन भव्य स्थापना दिवस समारोह आयोजित गरिएको थियो। दार्जीलिङमा पार्टीको नाम घोषणा अनि झण्डा अनावरण कार्यक्रमलाई यहाँ दुईवटा एलईडी मार्फत सीधा प्रसारण गरिएको थियो भने कालेबुङका 13वटै समष्टिबाट पार्टीका पदाधिकारीहरू अनि कार्यकर्ताहरूको धेरै सङ्ख्यामा उपस्थिति रहेको थियो। सम्पूर्ण समारोहलाई पार्टी जिल्ला अध्यक्ष सीबी गुरूङ अनि महासचिव विनय घिसिङले अगुवाई गरिरहेका थिए भने साथमा जिल्ला समितिका समस्त पदाधिकारीहरू, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चाका पदाधिकारीहरूले कार्यक्रमलाई उत्साहपूर्वक सम्पन्न गराएका थिए। पार्टीको घोषणा भइसकेपछि जिल्ला अध्यक्ष सीबी गुरूङले नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहाडमा अब राजनीतिको नयाँ आयाम लिएर आएको बताए। यसरी नै महासचिव विनय घिसिङले नयाँ पार्टीले पहाडमा अब फेरि फेरि कसैलाई पनि शहीद हुन नदिने, चेलीबेटीहरूको सिन्दुर पुछ्न नदिने अनि विकास र तरक्कीको नयाँ परिभाषा बोकेर आएको बताउँदै सबै जनसाधारणले नयाँ पार्टीलाई अङ्गीकार गरिदिने अपिल गरेका छन्।
समस्त भारतमा बस्नुहुने हाम्रो गोर्खा जातिहरूलाई हामी एउटा शुभकामना टक्राउँदैछौँ। पहाडमा पहिलोचोटि फेरि यसरी एउटा नयाँ पार्टीको आज उदय भएको छ र भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी भनेर दार्जिलिङबाट यो सोझो प्रसारण भइरहेको छ र हामी कालिम्पोङ अनि विभिन्न समष्टिहरूमा पनि आज यसरी यो कार्यक्रम भइरहेको छ। र यसबाट चाहिँ हामी तपाईँहरूलाई सम्पूर्ण गोर्खा जातिहरूलाई एउटै सन्देश दिन चाहन्छौँ। धेरै भयो पहाडमा, हाम्रो भारतमा भनौँ पहाडमा भनौँ, अशिक्षित नेतृत्वहरूले जुन प्रकारले नेतृत्वहरू दिइरहेको थिए अनि धेरै जनताहरू, धेरै हाम्रा महानुभावहरू, विज्ञ व्यक्तिहरू चाहिँ पछाडि बस्नुहुन्थ्यो अनि विज्ञ व्यक्तिहरू चाहिँ पछाडि र जसकोमा क्षमता थिएन त्यो व्यक्तिहरू चाहिँ अगाडि आएर नेतृत्व दिइरहेका थिए। र अब चाहिँ सायद समय यस्तो एउटा परिवर्तन भएको छ। अब सम्पूर्ण परिवर्तन मतलब शिक्षित व्यक्तिहरू, अग्रज व्यक्तिहरू अगाडि आएर हाम्रो गोर्खाको जति पनि अहिलेसम्म हुनु नसकेको जति पनि कुराहरू छ, हामीले पाउनुपर्ने अधिकारको जुन चाहिँ हक र अधिकारको कुराहरू छ, यो कुराहरूलाई कसरी चाहिँ सुव्यवस्थित गर्नुपर्ने, कसरी चाहिँ सरकारसँग यो कुराहरू वार्ता गरेर कसरी खोजेर निकालेर हाम्रो आउने भावी पिँढीको भविष्यलाई कसरी एउटा राम्रो बाटोमा लानु सक्नुपर्ने, यही एउटा उद्देश्य लिएर यो सुरु भएको छ। र हामी आह्वान गर्छौँ सबैलाई, तपाईँहरूले यो पार्टीहरूसँग, तपाईँहरू यो पार्टीलाई तपाईँहरूले विचार गर्नुहोस्, सोचिदिनुहोस्, एकपल्ट निहालेर हेरिदिनुहोस्, साँच्चै जसरी हामी भन्दैछौँ यो प्रकारले गर्छौँ या गर्दैनौँ। यदि गरेको छैनौँ भने भोलिको दिनमा तपाईँहरूले हामीलाई यो विषयहरू लिएर फेरि पनि सोध्नु सक्नुहुन्छ, करेक्सन गर्नु सक्नुहुन्छ, तपाईँहरूले बताउनु सक्नुहुन्छ। र हाम्रो एउटा जोस छ, एउटा अठोट गरेको छौँ, निश्चय केही हदसम्म हामी यो पार्टीले हामी यो भित्किएको पहाडलाई चाहिँ एउटा सुव्यवस्थित ढङ्गमा लगाउनुको निम्ति चाहिँ हामी कोसिस गरिरहेको छौँ। यही सन्देश छ विशेष पहाडलाई।
पहिलाको पार्टीमा है तपाईँ अब जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँ महासचिव हुनुहुन्छ विनय घिसिङ। अब अहिले चाहिँ के भयो, त्यो यथावत छ, त्यही पोस्ट त्यो यथावत हो?
यो चाहिँ हाम्रो आज झन्डा र हाम्रो प्रेसिडेन्टको मतलब नियुक्ति भयो है, मनोनित भयो दार्जिलिङमा, जो श्रीमान अनित थापा हाम्रो प्रेसिडेन्ट, सेन्ट्रल प्रेसिडेन्ट हुनुहुन्छ। र यसमा एउटा हाम्रो एउटा संविधान पनि तयारी गरिएको छ। अहिलेलाई यो विघटन भएको छैन र केही दिन पश्चात हाम्रो जुन चाहिँ संविधानले के बताउँछ त्यो हाम्रो हातमा छैन। अहिले सेन्ट्रल कमिटीको सम्पूर्ण मेम्बर्सहरू जब उहाँहरूको मिटिङ हुन्छ, त्यो मिटिङले के भन्छ अनि त्यस पश्चात नै हामी यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई जानकारीमा फेरि राख्नेछौँ। र तपाईँहरूले थाहा पाउनुहुन्छ हामीले यो नयाँ समीकरण भनेर एउटा नामाकरण गरेर हामी चलिरहेको थियौँ। हाम्रो कुनै पार्टी घोषणा भएको थिएन, हाम्रो कुनै प्रेसिडेन्ट सेक्रेटरी पनि त्यस्तो केही थिएन। र हामी कालिम्पोङ डिस्ट्रिक्टमा पनि हामीले पनि प्रेसिडेन्ट सेक्रेटरी तर तलबाट चाहिँ हामीले हाम्रो पार्टीको चाहिँ नयाँ समीकरण नै भनेर हामीले मेन्सन गरेको हामीलाई जहाँसम्म हामीलाई थाहा छ। र यसरी नै अहिलेसम्म हामी चलिरहेको छौँ। हामी त्यो पार्टीमा थियौँ एक समय, तर जसै हाम्रो अग्रजहरूले नेतृत्वहरूले रेजिग्नेसन दिएपछि हामी त्यो पार्टीसँग संलग्न थिएनौँ, किनभने हामीले झन्डा पनि चलाएको छैनौँ। किनभने यो झन्डा विषय लिएर त्यो एउटा जुडिसियल म्याटर हो र त्यो कोर्टमा त्यसको केस चलिरहेको छ। सायद अब त्यो केस त सेटल पनि भइसक्छ होला। र अब उपरान्त के हुन्छ संविधानले भन्छ। र अब शुद्धिकरणको विषय लिएर उहाँहरूको विश्वास, उहाँहरूको आस्था हो, उहाँहरूमा हामीलाई केही पनि भन्नु छैन। हामी पनि शुभकामना दिन्छौँ, स्वच्छ राजनीति गरौँ, तपाईँहरूले पनि गर्नुहोस्, हामी पनि गर्छौँ है। र पहाडलाई यस्तो खालको राजनीति चाहिँ गर्नु पर्यो, पहाडमा अशान्ति चाहिँ हुनु भएन, सबैलाई एउटा शान्तिले है जस्तो प्रकारले अहिलेसम्म चलिरहेको छ यसरी नै शान्तिसँगले अगाडि बढेर जाओस् भन्ने उहाँहरूलाई पनि त्यो चेतना, त्यो ज्ञान, त्यो बुद्धि आओस् भनेर ईश्वरलाई प्रार्थना गर्छु। पार्टीको आफ्नो आफ्नो एउटा त्यो झन्डामा एउटा विश्वास हुन्छ। हामी थियौँ थिएन भन्दैनौँ त्यो पार्टीमा। त्यो पार्टीमा हुँदाखेरि कुनै पनि पार्टीमा हामी त्यो पार्टीमा हुँदाखेरि आफ्नो झन्डाको एउटा मतलब सम्मान गरिन्छ। अनि हामी यस्तो खालको समूहमा छौँ, हामी हाम्रै झन्डालाई मात्रै होइन, कुनै पनि पार्टीको कुनै पनि दलको झन्डालाई हामी सम्मान गर्न जान्दछौँ अनि यो हामी सिकाउँछौँ पनि।
धर्म नै हाम्रो सिद्धान्त हो भनेर मूल मन्त्र नै हाम्रो यो छ। त्यसले गर्दाखेरि जनहितको लागि निम्ति काम गर्नेछौँ। आजसम्म जे जस्तो हिसाबले कार्यहरू भइरहेको थियो त्यसलाई अझै राम्रो प्रकारले हामीले जुन एउटा परिवर्तन, यो पहाडले नै परिवर्तन जुन खोजिरहेको थिए त्यसै दिशातर्फ हामी जनहितको निम्ति काम गर्नेछौँ। हामी एकदमै उत्सुक छौँ, एकदमै खुसी छौँ र विशेष यस घडी म ती वीर वीराङ्गनाहरू, ती शहीदहरू जसले आफ्नो प्राणको आहुति जाति र माटोको निम्ति दिए है, उहाँहरूलाई आज मैले हेर्दाखेरि कतिवटा गलत नेतृत्वहरूको कारणले गर्दा उहाँहरूले आफ्नो प्राणको आहुति दिनु पर्यो भने अब उसो यहाँ कसैलाई शहीद बनाइँदैन। हामी एउटा पार्टीको जुन कार्य गर्नेछौँ त्यस प्रकारले यहाँ ढाँटेर झुटको राजनीति हुने छैन, यहाँ कुनै चेलीको सिन्दुर पुसिने छैन। त्यसले गर्दाखेरि विशेष गरी आज ती शहीदहरूलाई म एउटा नमन पनि गर्न चाहन्छु र जुन हाम्रो यो नयाँ पार्टी भनौँ आज मात्रै नामाङ्कन भएर विशेष गरी अब जुन यात्रा तय भइरहेछ यसमा हामी एकदमै जनहितको निम्ति अघि बढ्नेछौँ। धन्यवाद।